जनताको आवाज, विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभर सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधिसहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिहरूले वडाको समग्र विकासका लागि गरिरहनु भएको काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्र स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यो कार्यक्रमबाट स्थानीय तह, खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाका कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दछ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व पनि वृद्धि हुँदै जान्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज 11औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 मा रहेको बाम्ती स्वास्थ्य चौकीबाट प्रदान भइरहेको सेवा, दैनिक सेवाग्राहीको संख्या, बढी देखिने रोगहरू, उपकरण र औषधिको अवस्था, सुरक्षित प्रसुति तथा खोप कार्यक्रमको प्रभावकारिता, स्वास्थ्य शिक्षा र जनचेतना कार्यक्रम, साथै स्थानीय तहसँगको समन्वय र स्वास्थ्य सेवा सुधारका चुनौतीहरू लगायतका बारेमा स्वास्थ्य चौकी प्रमुख नीलम कार्कीसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका 2 स्थित बाम्ती स्वास्थ्य चौकी गाउँका बासिन्दाका लागि स्वास्थ्य सेवा पहुँचको महत्त्वपूर्ण केन्द्रको रूपमा काम गर्दै आएको छ। यहाँ बिरामीहरूको दैनिक हेरचाह, प्राथमिक उपचार, मातृ शिशु स्वास्थ्य सेवा, खोप कार्यक्रम, परिवार योजना, स्वास्थ्य शिक्षा र जनचेतना गतिविधि नियमित रूपमा सञ्चालन भइरहेका छन्। स्वास्थ्य चौकीले गाउँका बासिन्दामा स्वास्थ्य सचेतना बढाउने, रोगको पहिचान र रोकथाममा सहयोग पुर्याउने र स्थानीय स्वास्थ्य आवश्यकतामा सिधा सेवा पुर्याउने महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 मा रहेको बाम्ती स्वास्थ्य चौकीबाट प्रदान भइरहेको सेवा, दैनिक सेवाग्राहीको संख्या, बढी देखिने रोगहरू, उपकरण र औषधिको अवस्था, सुरक्षित प्रसुति तथा खोप कार्यक्रमको प्रभावकारिता, स्वास्थ्य शिक्षा र जनचेतना कार्यक्रम, साथै स्थानीय तहसँगको समन्वय र स्वास्थ्य सेवा सुधारका चुनौतीहरू लगायतका बारेमा स्वास्थ्य चौकी प्रमुख नीलम कार्कीसँग गरिएको यो कुराकानी।
अब यहाँ सेवाको प्रवाह त हामीले दिने सेवा प्रवाहहरू त हामीले प्रभावकारी नै दिएका छौँ भन्ने लाग्छ अहिलेसम्म, होइन? अब यहाँ हामीले अब जनशक्तिमा पनि हाम्रो स्वास्थ्य चौकी नै रहे तापनि उमाकुण्ड गाउँपालिकाले कडा कोठा तय निर्धारण गरेर हाम्रो एमबिबिएस डक्टर पनि हुनुहुन्छ, होइन?
हजुर।
अनि हामी प्यारामेडिक्स, नर्सिङ स्टाफ लगायत हामीले यहाँ दिने सेवाहरू जस्तो ल्याब सेवा, भिडियो एक्सरे अनि एक्सरे सेवाहरू जस्तो यो जुन स्वास्थ्य चौकीभित्र रहेर सेवा प्रदान गर्नुभन्दाका अन्य सेवाहरू पनि प्रभाव गर्न पाइरहेका छौँ। त्यो वातावरण तथा त्यो सेवा चाहिँ उमाकुण्ड गाउँपालिकाबाट उपलब्ध गराइएको हो सर।
हजुर हजुर।
अनि अब यहाँ चाहिँ हामीले सेवा कस्तो खालको दिइन्छ भन्दाखेरि हामीले ओपिडी सेवा दिएका छौँ, 24 घन्टा प्रसुति सेवाहरू दिएका छौँ, अनि नियमित खोप सेवाहरू दिएका छौँ। जस्तो त्यसमा अब खोप सेवा रेबिज खोपहरू पनि थपेका छौँ हामीले। अनि यसमा चाहिँ हामीले गाउँघर क्लिनिक, त्यस पछाडि किशोर किशोरी मैत्री संस्था भनेर घोषणा गरेर किशोर किशोरीहरूलाई पनि दिएका छौँ सर्भिसहरू।
हजुर।
अनि इमर्जेन्सी केसेसहरू भयो भने 24 घन्टा यहाँ खुल्ला पनि छ र हाम्रो यहाँ 5 बेड चाहिँ राखेर हामीले अहिलेसम्म चाहिँ बिरामी भर्ना गरेर पनि यहाँ हामीले चाहिँ सेवाहरू प्रदान गर्दै आइरहेका छौँ सर।
5 बेडको अस्पतालको रूपमा सेवा प्रवाह गरिराख्नु भएको छ।
अस्पतालकै रूपमा चाहिँ अहिलेसम्म हामीले जनशक्ति अस्पतालकै रूपमा नपुगे तापनि हामीलाई अब जस्तो स्वास्थ्य चौकीको दरबन्दी प्लस हामीलाई एड भएको जनशक्ति भनेको मेडिकल अफिसर, रेडियोग्राफर र ल्याबको गरेर 3 जना चाहिँ एक्स्ट्रा दरबन्दी हुनुहुन्छ क्या।
हजुर हजुर
उहाँहरू मार्फत गराएर हाम्रो चाहिँ 10-11 जनाको टिमले चाहिँ हामीले यहाँ सेवा प्रवाह गरिरहेका छौँ।
हजुर। जस्तो अब रामेछाप जिल्लाको भौगोलिक रूपमा पनि अब विकट मानिन्छ उमाकुण्ड गाउँपालिका, हिमाली पालिकाभित्र पर्छ विशेष गरी। अब यो ठाउँमा लामो समय गाउँपालिकाले पनि लामो समयदेखि चाहिँ अब डाक्टर सहितको चाहिँ विशेषज्ञ डाक्टर सहितको चाहिँ सेवा सुरु गरौँ भनेर चाहिँ लामो समयदेखि उहाँहरू लागिराख्नु भएको थियो। अहिले केही वर्षदेखि भनौँ अहिले यो सेवा पनि यहाँले सञ्चालन गरिराख्नु भएको छ।
हजुर
सेवाग्राहीको हिसाबले चाहिँ त्यहाँ अस्पतालमा आउने सेवाग्राही दैनिक कति के कति आउँछन्, विशेष गरी सेवाग्राहीले पाउनुपर्ने सामान्य सेवाहरू हामी त्यहाँबाटै दिन सक्छौँ अथवा यहाँहरूले रेफर गर्नुपर्ने बाध्यताहरू धेरै छ, अवस्था जनशक्तिको कुराले हुन्छ, अरू कुराले पनि हुनसक्छ। यसको अवस्था चाहिँ के छ म्याम, यसबारे पनि भनिदिनुहोस् न।
हजुर, यसमा चाहिँ के छ भने सेवाग्राहीहरू हाम्रो चाहिँ क्यालकुलेसन गर्दाखेरि पर डे चाहिँ 12 देखि 13 जना आउनुहुन्छ।
हजुर हजुर।
हामीले एनुअल अथवा मन्थली क्यालकुलेट गर्दाखेरि पनि 12 देखि 13 जना आउनुहुन्छ। तर अब यहाँ विशेषज्ञ सेवा, यहाँ भएको उपकरण, दक्ष जनशक्ति जे हामीसँग चाहिँ पुरा छ त्यो अनुसार चाहिँ हामीले उपयोग गरेर अहिलेसम्म चाहिँ सकभर यही बिरामीहरू निको पारेका छौँ। जस्तो हामीलाई औजार उपकरण अथवा दक्ष जनशक्ति चाहिँ त्योभन्दा हायर लेभलको चाहिने भयो, हामीले उपचारको क्रममा त्यस्तो फाइन्ड आउट गऱ्यौँ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले रिफर गर्छौँ नजिकको हायर सेन्टर जस्तै जिरी, मन्थली होइन, त्यतातिर चाहिँ रिफर गर्ने केसहरू चाहिँ हुन्छन् पनि सर। अब यो त अब भौगोलिक विकटताको कारणले यतिको सेवा सुविधा पनि यहाँ प्रवाह गर्न पाउनु त गौरवकै कुरा लाग्छ मलाई त।
ठुलो कुरा हो। हजुर हजुर
तर पनि अब हामीलाई सबै कुराहरू दक्ष जनशक्ति नभएर, औषधि उपकरणका कमी भएर त्यसलाई चाहिँ ठुलै चुनौती छ।
हजुर। अब जस्तो ग्रामीण क्षेत्र भन्नु बित्तिकै अब डक्टरहरू पनि अब सेवा सुविधा पनि जोडिन्छ, त्यो सँगसँगै अलिकति सुगम नै रोज्ने गर्छ होइन। अब ग्रामीण क्षेत्रको स्वास्थ्य संस्थाहरूमा, अस्पतालहरूमा चाहिँ पछिल्लो समय चाहिँ जनशक्तिको पूर्ति गर्नु नै एकदमै चुनौतीपूर्ण देखिन्छ क्या।
हजुर हजुर
इभन सदरमुकामलाई नै हेर्ने हो भने बेला बेलामा समस्याहरू आएको हामी समाचारहरू हेर्छौँ, पढ्छौँ होइन, ती खालको देखिराखेको अवस्था छ।
हजुर,
जस्तो अब हाम्रो जस्तो उमाकुण्ड जस्तो भूगोलमा पनि कहिलेकाहीँ अब हाम्रो डाक्टर सहितको सेवा हुँदाहुँदै पनि डाक्टर नभएरै सेवा प्रवाह गर्नुपर्ने अवस्था अथवा अरू जनशक्तिको अघि यहाँले भन्नुभएको त्यस्ता दरबन्दीहरू नभएर पनि, त्यस्ता कर्मचारी नभएर पनि सेवा सञ्चालन गर्नुपर्ने अवस्था कतिको बाध्यता भएको छ, बाध्यकारी भएको छ। र यो कुरामा चाहिँ जस्तो पालिकाको स्वास्थ्य शाखा कतिको गम्भीर बनेको यहाँले पाउनुभयो?
होइन यस्तो त हाम्रो अब सरले भने जस्तो अब डक्टरको अल्टरनेटिभ अथवा डक्टर नहुँदाखेरि हामीहरू यहाँ भएका जनशक्ति हामी लागि परेर सेवा त गरिराखेका छौँ होइन।
हजुर।
अब आवाज के हुन्छ भने विशेषज्ञ सेवा जस्तो एमबिबिएस डक्टरबाट दिने सेवा हामी हेल्थ असिस्टेन्ट, प्यारामेडिक्स, नर्सिङ स्टाफबाट त जनताहरूले पाउन सक्दैनन् होइन, केही कुरा त कमी नै हुन्छ।
ओहो, एक्ज्याक्टली।
त्यो महसुस हामीले गराउँछौँ पनि कहिलेकाहीँ। अब यहाँ डक्टरहरू खाली पनि हुनुहुन्छ, कहिले बिदामा हुनुहुन्छ, तर त्यसको लागि एकदमै पालिका लागि नै पर्नु भएको छ।
हजुर।
स्वास्थ्य शाखाको पनि एकदम ध्यान आकर्षण हुन्छ, वडा कार्यालयको पनि हुन्छ होइन। यहाँ जो जो सरकारवालाहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ होइन, उहाँहरू एकदम चेतनामा कमी भएको हुनुहुन्न यो उमाकुण्डमा। उहाँहरू एकदमै अग्रसर भएर सेवा सुविधा ल्याउनुपर्छ, लिनुपर्छ भन्ने भावनाको चाहिँ भेटाएको छु मैले पनि। र म पनि यहीँको भएर म पनि धेरै लागि परेको छु, त म पनि स्थानीय हुँ।
हजुर।
अनि त्यही भएर यहाँ चाहिँ अब उहाँहरूलाई डक्टरहरूलाई दिने सेवा सुविधा पनि राम्रै दिइराख्नु भएको छ, पालिकाबाट उपलब्ध गराउनु भएको छ। त्यसमा अब धेरै पोजिटिभ रोल खेल्न त शाखाको पनि हात हुन्छ। शाखाको प्रमुखले पनि धेरै वामपन्थी संस्थाको लागि चाहिँ धेरै सुधारात्मक कामहरूको लागि सहयोग गर्नुभएको छ क्या उहाँले पनि।
हजुर। अब यहाँ आफै स्थानीय हुनुहुन्छ विशेष गरी होइन, स्थानीय स्तरमै राम्रो सेवा प्रवाह गरौँ भन्ने यहाँ आफैलाई पनि लागिराखेको अवस्था छ।
हजुर हजुर हजुर
अब यहाँहरूको लामो प्रयास, यहाँहरू जस्तै स्वास्थ्यकर्मीको प्रयास, स्वास्थ्य शाखाको प्रयास, जनप्रतिनिधिको प्रयास, सबैको प्रयासले आज त्यहाँ त्यो ठाउँमा पनि अस्पताल, चिकित्सक सहितको अस्पताल त्यहाँका नागरिकहरूले सेवा सुविधा पाइराखेको अवस्था छ।
हजुर।
तर पनि हामीले धेरै चुनौतीहरूसँग जुझ्नु परिराखेको अवस्था छ। यहाँले ठ्याक्कै महसुस गरेको अलिकति त्यस्तो एकदम गम्भीर खालका चुनौतीहरू चाहिँ हाम्रो अस्पताल सञ्चालन गर्दाखेरि के के देखिएका छन् म्याम, यसबारे पनि पोइन्ट आउट गरौँ न।
अब यो गम्भीर चुनौती भनेको त एउटा सरले अघि नै भौगोलिकता विकटताको पनि एउटा हाम्रो चुनौती भयो होइन सर, त्यो पनि।
हजुर हजुर।
र अहिले सबै कुराहरू सञ्चालन गर्न जस्तो दक्ष जनशक्तिहरूले चाहिँ यो दुर्गम क्षेत्रमा बसेर सेवा गर्न नचाहेको अवस्था पनि देखियो धेरै होइन। अब उहाँहरू आउने, उहाँहरूलाई सहज भएसम्म अथवा केही भएसम्म गर्ने हो। अनि अब यो अस्पतालै सञ्चालन गर्नका लागि चाहिँ बजेटिङका कुराहरू पनि भए होइन।
हजुर हजुर
अनि अब चुनौती त अब यो भौगोलिक विकटता भएको ठाउँमा धेरै नै छ सर।
हजुर। अब जस्तो पालिकाले गर्नुपर्ने कुराहरू होइन, अब स्वास्थ्य कर्मीहरूलाई अलिकति मोटिभेटका कार्यक्रमहरू पनि पालिकाले गर्नुपर्ने हुन्छ, आवश्यक तालिमका कुराहरू पनि गर्नुपर्ने हुन्छ, अन्य सेवा सुविधाका कुरा पनि जोडेर आउँछ। त्यसमा चाहिँ पालिकाले के कस्तो गरिराखेको अवस्था छ? यहाँहरू सन्तुष्ट हुनुहुन्छ पालिकाको कार्यक्रमप्रति, योजनाप्रति वार्षिक रूपमा?
हजुर, हामी चाहिँ पालिका यो जुन उमाकुण्ड पालिकासँग चाहिँ हामी कर्मचारीहरू चाहिँ रुष्ट छैनौँ, हामी सन्तुष्ट नै छौँ। किनभने उहाँहरूले हामीलाई गर्नुपर्ने जिम्मेवारी यो यो गर्नुपर्छ भनेको उहाँहरूको क्राइटेरियामा बसेर अथवा नेपाल सरकारको मापदण्डभित्र रहेर नेपाल सरकारको नियमअनुसार हामी चलिरहेका पनि छौँ।
हजुर।
जस्तो यही एरियामा पनि पहिला 2 बजे ढोका थुनेर हिँडेर पनि स्वास्थ्य सेवामा कति हामीहरू नै वञ्चित भएको अवस्था पनि थियो सर होइन। अब स्वास्थ्य चौकी नै रहे पनि उहाँहरूले विशेषज्ञ सेवा सञ्चालन गर्नुपर्छ है भनेर दरबन्दी क्रिएट गरेर उपकरणहरू उपलब्ध गराइदिएर यहाँ 24 घन्टा सेवा प्रवाह गराउन दिनु पनि उहाँहरूको ठुलो योगदान छ। त्यस पछाडि हाम्रोमा यहाँ स्टाफहरू पनि अब डक्टर चाहिँ लगभग अलिकति गाह्रै हुन्छ हामीलाई ल्याउन, तर अरू कर्मचारीहरू भनेको उहाँहरूले दरबन्दी स्थायी दरबन्दीमा नआउँदासम्म पनि करारबाट भए पनि पदपूर्ति गरेर चाहिँ सेवा सुविधामा चाहिँ केही पनि वञ्चित गर्नु भएको छैन जस्तो लाग्छ मलाई।
हजुर। अब यहाँले अघि पनि भन्नुभयो, अब जस्तो अस्पतालमा उपकरणको अवस्था कस्तो छ होइन, औषधिको नियमित व्यवस्थापनको कुरा पनि प्रमुख जोडिएर आउँछ होइन। नागरिकहरू पछिल्लो समय समाजमा यो सर्ने भन्दा नि नसर्ने रोगहरूको बेकराल अवस्थाहरू सिर्जना हुँदै गएको छ।
हजुर हजुर हजुर।
त्यसैले नागरिकहरू यो औषधि नियमित खानुपर्ने औषधि लिन पनि टाढा जानुपर्ने विभिन्न बाध्यता छ। अब नेपाल सरकारले निःशुल्क रूपमा प्रदान गरेका औषधिहरू त्यहाँ नागरिकहरूले पाइराखेका छ कि छैनन्, त्यसको नियमित व्यवस्थापनका लागि के छ, हाम्रो यन्त्र उपकरणको कुराहरू कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न म्याम।
अब यसमा चाहिँ अब थोरै के हुन्छ भने सर, कहिलेकाहीँ चाहिँ सधैँभरि त होइन, कहिलेकाहीँ त अब टुट्ने कुराहरू हुन्छ। जस्तो अब पालिकाका खरिद जस्तो 98 थरीको औषधि जुन निःशुल्क रूपमा सप्लाई गरिन्छ, नेपाल सरकारको मापदण्डभित्र रहेका औषधिहरू हुन् तिनीहरू, त्यो निःशुल्क सप्लाई गर्नु बिरामीको लागि भन्ने औषधिहरूको लागि चाहिँ कहिलेकाहीँ खरिद प्रोसेसहरू ढिलो भइदिएर होइन, कहिलेकाहीँ 1-2 महिना चाहिँ टुटेको अवस्था छ यहाँ होइन सर।
हजुर। हजुर।
अब जस्तो नसर्ने रोगहरूको लागि चाहिँ अलिकति कहिलेकाहीँ सरी भनेर पठाउनु परेको पनि छ। त्यसको लागि चाहिँ अब हामीलाई के अप्ठ्यारो हुन्छ भने उहाँहरूलाई अलिकति जनचेतना कमी भएको मान्छेहरूलाई चाहिँ हामी कर्मचारीले पो दिएनौँ कि होइन, समस्या पो यताबाट भयो कि संस्थाबाट पो नदिएको हो कि भन्ने कुराहरूले पनि हामीलाई अलिकति समस्या गर्छ। तर अब जस्तो 98 भन्दा बाहेकका औषधिहरू जसले सेवन गरिराख्नु भएको छ, जस्तो नसर्ने रोगहरूमै रहेर कुरा गरौँ मैले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीलाई पालिकाले थोरै बजेटिङ छुट्याइदिएको थियो गत आर्थिक वर्षमा। त्यो चाहिँ हामीले के सामुदायिक औषधि कार्यक्रम भनेर लागू गरेर चाहिँ थोरै बजेटमा चाहिँ हामीले औषधि खरिद गरेर ल्याएर उहाँहरूलाई चाहिँ यहाँबाट चाहिँ कस्टली चाहिँ हामी दिन्छौँ सर। अनि एउटा अल्टरनेटिभ उपाय अवसर चाहिँ त्यहाँ पनि छ।
हजुर।
तर जुन 98 थरीका औषधिहरू हुन्छन् त्यो चाहिँ हामीले यहाँबाट शुल्क लिएर चाहिँ दिँदैनौँ पनि, त्यो सामुदायिक औषधि कार्यक्रममा सप्लाई पनि गर्दैनौँ।
भनेपछि समय समयमा केही समस्या चाहिँ औषधि व्यवस्थापनमा देखिन्छ।
हजुर, समय समयमा चाहिँ हुन्छ। त अब त्यो कहाँबाट भयो भन्दाखेरि अब त्यो चाहिँ उमाकुण्ड गाउँपालिकाबाट प्रोसेसिङ गर्दाखेरि हामीले अब सरकारी नीति नियम फलो गर्नु पर्यो। त्यो प्रोसेस गरेको पनि टेन्डरका प्रक्रियाहरू हुन्छन्, त्यति बेला हाम्रो औषधिहरू सर्टेज भइसकेको हुन्छ, केही समय चाहिँ हामीले कुर्नुपर्ने पनि भइरहेको हुन्छ।
हजुर। अलिकति हामी यो नसर्ने रोगको कुरा गरौँ न, त्यो ठाउँको अवस्था चाहिँ कस्तो छ? विशेष गरी अब हामीले भन्दा त अब पछिल्लो समय सर्ने भन्दा नसर्ने रोगकै चाहिँ चुनौती हाम्रो स्वास्थ्य क्षेत्रमा देखियो भन्ने गरेका छौँ होइन।
हजुर सर, हजुर
अब यहाँ कार्यरत स्वास्थ्य संस्थामा आउने जुन बिरामीहरूको अवस्थालाई हेर्दा कहिलेकाहीँ यहाँहरूले चाहिँ शिविरहरू पनि सञ्चालन गर्नु हुन्छ, ती शिविरहरूमा आउने बिरामीको अवस्थालाई हेर्दाखेरि हाम्रो समाजमा ठ्याक्कै अहिले नसर्ने रोगको प्रभाव चाहिँ कस्तो छ म्याम?
हजुर हजुर हजुर। हजुर सर, यो नसर्ने रोग अब यसले व्यापकता नै लिएको छ स्वास्थ्य क्षेत्रमा, किनभने सर्ने भन्दा नसर्ने रोग बढी भइरहेको छ।
हजुर
तर हाम्रोमा पनि त्यो चाहिँ भएको छ। त्यसको लागि पहिचान गर्नको लागि चाहिँ हाम्रो उमाकुण्ड गाउँपालिकाको स्वास्थ्य शाखा अन्तर्गत चाहिँ हामीले गत वर्ष चाहिँ हामीले प्रत्येक महिनामा स्वास्थ्य आमा समूहमा गएर अध्यक्षसँग नसर्ने रोग कार्यक्रम भनेर चाहिँ हामी स्वास्थ्य कर्मी स्वयं इन्भल्भ भएर चाहिँ त्यो आमा समूहमा गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्थ्यौँ।
हजुर
अनि त्यसबाट चाहिँ हामीले ब्लड सुगर, प्रेसरहरू र यस्तो पिसाबहरू चेक गरेर चाहिँ यो नसर्ने रोगहरूको आइडेन्टिफाई हुन्थ्यो सर। अब अहिले चाहिँ हामीले त्यो सम्भावना नरहेर त्यसलाई चाहिँ हामीले 3 महिनामा आमा समूहमा गएर त्यो कार्यक्रम पनि गर्ने र त्यसको डेटाहरू सबै हामीले लिने राख्ने गरेका छौँ। तर हामीले डेटा हेर्दाखेरि चाहिँ अनि अस्ति यो जुन हाम्रो माघ महिनामा पनि नसर्ने रोगको स्क्रिनिङहरू भयो यही संस्थामा, त्यो हुँदा पनि डेटा हेर्दा पनि एकदमै म्याक्सिमम छ क्या सर होइन।
हजुर।
यो त दिनानुदिन बढ्दै गइरहेको र यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने एउटा चाहिँ विश्वव्यापी रूपमै अलिक समस्या आउँछ कि जस्तो भइसक्यो, यस्तै गरी बढ्दै जाने हो भने।
हस्, जस्तो अब हाम्रो जस्तो भूगोलमा होइन, ग्रामीण भेगमा पनि यसरी यो नसर्ने रोगको यसरी दिन प्रतिदिन यसरी समस्या बढ्दै जानुको यसको पछाडिको कारण चाहिँ के के हुन सक्छन् म्याम?
अब यो त हाम्रो दैनिक खानपानमा पनि चेतना नभएको सर होइन। अब जस्तो हामीले व्यायाम गर्नुपर्छ, हामीले खानपानमा सुधार गर्नुपर्छ, कुन कुन खानालाई चाहिँ अलि प्रमोट गर्ने, कुन खानालाई चाहिँ घटाउने अथवा कुनलाई चाहिँ बढाउने, हामीले दैनिक कति एक्सर्साइज गर्ने भन्ने कुराहरूकै ल्याक भएको हो कि जनचेतनामा कमी भएको हो कि भनेर हामीले त्यसमा चाहिँ स्वास्थ्य शिक्षाहरू पनि प्रदान गर्ने गर्छौँ। जस्तो गत वर्ष नै हो त्यो उमाकुण्ड गाउँपालिकामा चाहिँ एउटा ट्रेनिङ आयोजना गर्नुभएको थियो योग ध्यान भनेर होइन।
हजुर
अब त्यसमा चाहिँ हाम्रो स्वास्थ्य कर्मी पनि इन्भल्भ गराइदिएर अनि उहाँहरू चाहिँ हाम्रो आमा समूहमा गएर पनि त्यो योगाहरू सिकाउने त्यस्तो कामहरू चाहिँ गर्नुभएको छ कि अहिले। अब जस्तो नसर्ने रोगहरू चाहिँ अलिकति बढ्दै गएको हुनाले यसलाई न्यूनीकरण गर्नलाई चाहिँ के गर्ने भन्नेमा चाहिँ एकदमै उमाकुण्ड गाउँपालिका पनि ध्यान आकर्षण भएको देखिन्छ क्या यसको लागि चाहिँ।
हजुर, विशेष गरी आहार र व्यवहारकै कुरामा चाहिँ अलिकति यसले गर्दा पनि यो समस्याहरू बढ्दै गएको भन्ने यहाँको निष्कर्ष।
हजुर हजुर हजुर। हामीले चाहिँ अब नेपाल सरकारले पनि अब त्यो नै फाइन्ड आउट गरेको भएको हुनाले हामीले पनि अब त्यस्तो गर्दाखेरि तपाईँ उहाँहरूको पेसा सोधिन्छ, पेसा सोद्धा के गर्नुहुन्छ भन्दाखेरि जो अब अलिकति फिजिकल एक्सर्साइजहरू गर्नुहुन्न, मुभमेन्ट गर्नुहुन्न अथवा खानपानमा त्यति ध्यान दिनुहुन्न, त्यस्तो मान्छेहरूको चाहिँ बढी त्यस्तो नै भेटाइएको छ। अनि अर्को एजले पनि भेटाइएको छ सर, अनि अर्को जेनेटिकले पनि भेटाइएको छ क्या यस्तो रोगहरू।
हजुर, जस्तो यसभित्र चाहिँ हाम्रो जस्तो ग्रामीण क्षेत्रमा चाहिँ बढी मात्रामा चाहिँ कस्ता रोगीहरू धेरै छन् यी नसर्नेमा चाहिँ?
हाम्रोमा चाहिँ अत्याधिकमा चाहिँ अहिले हामीले काउन्ट गर्दा नसर्ने रोगमा चाहिँ यो हाइपरटेन्सन जस्तो प्रेसर, ब्लड प्रेसर हाईहरू नै बढी छ कि सर।
हजुर, भनेपछि उच्च रक्तचापका समस्या चाहिँ बढी।
हजुर, रक्तचाप, उच्च रक्तचाप।
हजुर हजुर, त्यो चाहिँ बढी देखियो त्यसो भने।
हजुर सर।
हजुर, अब यस्ता जुन हामीलाई सुनेर बस्नुहुने धेरै श्रोताहरूले यति बेला सुनिराख्नु भएको छ, अब त्यस्तो समस्या भएको श्रोताले पनि हामीलाई सुनिराखेको हुनसक्छ होइन। विशेष गरी अब हामीले आफ्नै घरमा चाहिँ यस्तो रोगीहरूले जस्तो जुन खालको रोग हामीलाई पहिचान भइसकेको छ नसर्ने रोग, त्यसको लागि चाहिँ हामीले के के कुरामा ध्यान दिने आफ्नो दैनिक कुरामा होइन, काम कुरामा, त्यसै गरी अब योबाट बच्नका लागि अथवा हुनै नदिनको लागि पनि हामी कसरी चाहिँ आफूलाई अलिक इन्भल्भ गराइराख्ने भन्ने विषयमा पनि केही सुझावहरू दिन सक्नुहुन्छ यहाँ?
हजुर हजुर। अब सकभर त हामीले prevention is better than cure भनिन्छ होइन, त्यसलाई नै फोकस गरेर हामीले सबभन्दा पहिला चाहिँ खानपानमा जस्तो अहिले त नुन एकदमै कम खाने होइन, आयोडिनयुक्त नुन खाने तर एकदमै कम खाने, अनि अब जस्तो चिनीहरू नै कम खाने भइसक्यो।
हजुर
किनभने यो कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ ब्लड प्रेसर सुगरहरू बढेको हो कि भनेर, अनि कार्बोहाइड्रेट कन्टेनिङ फुडहरू कम खाने, प्रोटिन कन्टेनिङ फुडहरू बढी खाने, फलफुलहरूलाई बढी ध्यान दिने, अब माछा मासुहरू पनि लिमिटले खाने, जस्तो मद्यपान, धुम्रपान, मदिरापान यिनीहरूलाई अभोइड गर्ने भनेर अवेरनेस त गर्छौँ।
हजुर।
अब उहाँहरूले कतिसम्म लिनुहुन्छ, के गर्नुहुन्छ र उहाँहरूलाई हामीले व्यायाम गर्नको लागि कम्तीमा पनि आधी घन्टा चाहिँ हिँड्ने भनेर पनि सिकाउँछौँ। अब कसैलाई त अब हार्टको प्रब्लम छ भने त उहाँहरूलाई बिस्तारै अब घाम लागेको बेला हिँड्न लाउँछौँ। अब अलि स्वस्थ हुनुहुन्छ भने चाहिँ तपाईँहरू बिहानतिर हिँड्दाखेरि हुन्छ है भनेर भन्छौँ। तर अहिले चाहिँ अलिकति हिँड्नमै चाहिँ फोकस गरिराखेको छौँ कि सर हामीले।
भनेपछि हिँड्दाखेरि त धेरै कुरा पनि।
अनि खानपान व्यवहारमा परिवर्तन अनि व्यायाम गर्नु भन्ने कुराहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने र रोग जो लागिसक्नु भएको छ उहाँहरूलाई पनि खानपानमा सुधार गर्नुपर्छ, तपाईँले अलिकति फिजिकल मुभमेन्टहरू गर्नुपर्छ भनेर चाहिँ सिकाइरहेको हुन्छौँ। अब त्यही त हो, लागिसके पछाडि अब उहाँहरूलाई फेरि अब लागिसकेर जो डायग्नोसिस भइसक्नु भएको छ उहाँहरूले औषधि खाइराख्नु भएको त अब अलिक समस्या भएन, उहाँहरूलाई बेला बेलामा मोनिटर गर्दा पनि ठिक भयो।
हजुर।
जो नलागिसकेका छौँ जस्तो उच्च रक्तचापहरू छ, आज हिजो त नर्मल थियो, आज मेरो प्रेसर बढेछ भन्ने खालको कुराहरू पनि समाजबाट धेरै आइरहेछ क्या।
हजुर। अब यो अलिकति यो सुरक्षित प्रसुति सेवा र खोप कार्यक्रमको कुरा पनि गरौँ न म्याम, कसरी सञ्चालन भइराखेको अवस्था छ, यसको प्रभावकारिता कस्तो छ, जस्तो अब यसको त यसको कति के कति छुटिराखेको अवस्था छ, यसको पहिचान गर्ने कुराहरू, त्यसलाई पुर्याउने कुराहरू पनि हाम्रो रहन्छ होइन।
हजुर
त्यसैले यी कार्यक्रमहरू पनि यहाँको संस्था मार्फत कसरी प्रभावकारी रूपमा सञ्चालन भइराखेको छ, यसबारे जानकारी गराइदिनुहोस् न।
हजुर, यसको लागि त प्रभावकारी नै छ सर। जस्तो अब प्रसुति सेवाको लागि 24 घन्टा यहाँ दक्ष प्रसुति कर्मी जस्तो नर्सिङ स्टाफलाई एसबिए ट्रेनिङ दिएर ट्रेनिङयुक्त नर्सलाई 24 घन्टा यहाँ क्वार्टर सुविधा गराइदिएर सेवा प्रवाह गरिराखेका छौँ। अब त्यसको लागि थप अब यो मातृ मृत्यु दर र शिशु मृत्यु दर कमी होस् भन्ने हैसियतले उमाकुण्ड गाउँपालिकाबाट सुत्केरी खाना कार्यक्रम भनेर वार्षिक रूपमा अलिकति फन्डिङहरू पनि दिनुहुन्छ। त्यसको लागि चाहिँ उपलब्ध गराएको फन्डिङमा चाहिँ 2 जना कुरुवालाई खाना, 1 जना गर्भवती जुन सुत्केरी हुन आउनुहुन्छ महिला उहाँको लागि खाना भनेर चाहिँ यहाँ व्यवस्थापन हुन्छ।
हजुर।
अनि अर्को कुरा त्यस पछाडि यहाँ औषधि उपकरणका कुराहरूमा पनि कमी छैनन्। अनि त्यस पछाडि फेरि उहाँहरूले चाहिँ संस्थागत डेलिभरी गराउनुहोस् है भनेर फेरि उपाध्यक्षसँग सुत्केरी कोसेली भेट भन्ने कार्यक्रम पनि छ। त्यसमा चाहिँ अब हरेक बार खानाचारसँग सम्बन्धित रहेर जोडिएर त्यहाँ सुत्केरी उपाध्यक्षसँग सुत्केरी भेट कार्यक्रममा हामीले नाङ्लो भेट भनेर राखेर पनि प्रदान गरेका छौँ। किनभने त्यसले गर्दाखेरि चाहिँ अलिकति जनचेतना फैलियो, संस्थागत सुत्केरी हुन आउनुहोस् भनेर चाहिँ त्यो कार्यक्रम थप गरेको छ। तर नेपाल सरकारले पनि 8 पटकसम्म प्रोटोकल अनुसार गर्भजाँच गर्न आए 100 रुपियाँ र यातायात खर्च 2000 भनेर पहाडी जिल्लाहरूलाई 3800 रुपियाँ जो संस्थागत डेलिभरी हुनुहुन्छ उहाँहरूले पनि पाउनुहुन्छ क्या सर।
हजुर।
होइन, सुविधाहरू हरेक नेपाल सरकारले पनि गरिराखेको छ। त्यहाँबाट स्थानीय तहको सरकारहरूले पनि कसरी हुन्छ यो स्वास्थ्य क्षेत्रमा चुनौती नआओस्, समस्या नपरोस् भनेर धेरै नै सङ्घर्ष गरेर गरि नै राख्नु भएको छ। सायद त्यसकै परिणाम होला अहिलेसम्म यो एरियामा मातृ मृत्यु दर कमै भएको छ, शिशु मृत्यु दर कमै भएको जस्तो लाग्छ, जस्तो पहिलाको तुलनामा मलाई पनि।
अब यो जस्तो संस्थागत डेलिभरीको कुरा यहाँले गर्नुभयो, यसलाई अब जस्तो घरमा हुने डेलिभरीलाई अन्त्य गर्ने नै उद्देश्य यसको हो। हाम्रो पालिकामा के छ अवस्था छ म्याम अहिले, जस्तो अझै पनि घरमै हुने सुत्केरी हुने महिलाहरू छन् छैनन्, के छन्, यो कुरा चाहिँ अन्त्य भएको छ कि छैन, के छ म्याम?
हजुर हो, हजुर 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 हो हजुर, यो हामीले यस्तै यस्तै कार्यक्रमहरू रन गरेर अन्त्य नै गरिसक्यौँ सर। लगभग उमाकुण्डमा होम डेलिभरीहरू चाहिँ जिरो नै होला भन्ने मलाई लागिरहेको छ। ऊ दुईमा त छँदै नै छैन।
हजुर।
2-3 वर्षकै आर्थिक वर्षदेखि नै हामीले डेटा केलाउँदा पनि हामीले जिरो बनाइसकेका छौँ होइन। अब यो साल पनि यो आर्थिक वर्षमा पनि हालसम्म पनि होम डेलिभरी चाहिँ छैन।
हामी कुराकानीको अन्तिममा छौँ। अब उमाकुण्डवासी तथा रेडियो सुनेर बस्नुहुने हाम्रा आम श्रोताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ के भन्छु भने अन्यत्र गएर जस्तो सेवा सुविधा लिनुभन्दा हजुरहरू चाहिँ सरकारी संस्थामै आएर भएको सेवा सुविधाहरू बुझ्नु होला, लिनु होला। हजुरहरूको अधिकारको कुरा हो यहाँ आएर सेवा लिने र सेवा लिनु होला भनेर अनुरोध गर्छु।
हुन्छ, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको संस्था मार्फत अहिले प्रभाव भइरहेको सेवाको अवस्था र स्वास्थ्य क्षेत्रमा सुधारका लागि यहाँ र यहाँको संस्थाले गरेको प्रयास लगायतका बारेमा आफ्नो अनुभव पनि सेयर गरिदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद। श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। वडा जति सशक्त, सक्षम र व्यवस्थित बन्छ त्यति नै वडा मार्फत प्रवाह हुने सेवा सुविधा तथा विकास कार्यक्रमहरू प्रभावकारी, उत्तरदायी र पारदर्शी बन्दै जान्छन्। यसले स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नुका साथै शासन प्रणालीप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई थप सुदृढ बनाउँछ। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
हजुर नमस्ते, मेरो नाम प्रवीण कुमार सुनुवार, मेरो घर उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 5 प्रीति रामेछाप। अहिले विकासको हिसाबमा भन्नुपर्दा उमाकुण्ड गाउँपालिका सन्तोषजनकै विकास भइरहेछ। अहिलेसम्म देखिरहेको विकासहरू कुनै पनि त्यस्तो कमी कमजोरी भएको छैन। जनतालाई त्यस्तो हुने नहुने खालको काम भएको देख्दैन, किनकि अब सडक विस्तार क्रममा उमाकुण्ड गाउँपालिकामा भुजीदेखि गुम्बेलसम्म नै सडक विस्तार भएको देखिन्छ, जुन चाहिँ तपाईँको अहिलेसम्म देखेको एकदमै साह्रै विकास छ। त्यसैले म भन्न चाहन्छु अबको दिनमा अरू पनि सुधार हुँदै जाला। मेरो भन्नु यति नै छ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ मनिषा सुनुवार हो। म यस रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका भुजी वडा नम्बर 7बाट हो। र हाम्रो पालिकाले चाहिँ के काम गरेको छ भन्दा धेरै धेरै विकास निर्माणको कामहरू गरिरहेको छ। जस्तै खानेपानी, रोडहरू, सडकहरू धेरै निर्माण गरेको छ र राम्रो पनि छ। हाम्रो रोडहरू अरूको जस्तो होइन, धेरै राम्रो नै बनिरहेको छ भनौँ। अनि बत्ती, खानेपानी, घर घरमा एक घर धारा अनि एक घर धारा, पानी, खानेपानी, टोयलेट सबैको राम्रो व्यवस्था छ। र वडाले चाहिँ के गरेको छ भन्दा वडाले पनि धेरै राम्रो काम गरेको छ। उनीहरूले पालिकादेखि बजेट पनि लिएर सबै महिला पुरुष बराबर बनाएर काममा बेरोजगारीहरूलाई थोरै थोरै भए नि रोजगारी दिएको छ। र साथै हाम्रो गाउँमा चाहिँ के छ भनेदेखि हस्पिटलको अलि टाढा, हस्पिटलको सुविधा अलि टाढा छ र झट्टै बिरामी भएको बेला यसो एम्बुलेन्सहरूको चाहिँ अलिक असुविधा छ।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछापको उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझै राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनुवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै म नवराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।